வந்து பட்டிரு கட்டிருக்கீலே சிங்கிருப்பார் போல் வந்து தலை வேதோம் கிங்கிணி வாய் சேதை தாமரை பூப்போலே சிங்கேன் சிறுச்சிறிதே மேல் விழியாவோ திங்கும் மாதித்தனும் மேலுந்தார் போல் அங்கனிரண்டும் கொண்டும் எங்கள் மேல் நோக்குதியல் எங்கள் மேல் சாவிஜிந்தேலோரெம்பாவாய். सुन्दर स्थान महापृथ्वी राजा अभिमान भङ्गवन्तो भूत्वागत्य तव शयनखट्वायामतः सङ्गसस्थित्वा इवागत्य प्रविष्टा स्मः। केसरमुखतामररसपुष्पवद्रक्ष रक्ताक्षस्तोकं स्तोकमस्मदुपरि न कटाक्षेत् किं चन्द्रादित्यश्च उदितैव सुन्दरनयनाभ्यामुभाभ्यामुपरि न कटाक्षस्यस्माकमुपरि शापो यथा निवर्तेत भो जानीतास्मच्छन्दः। सुन्दरस्थानवत्या ये महापृथिव्याधीश्वराः मानभङ्गे समागत्य सङ्गशः शयनान्तिके। अधस्तास्तव खट्वाया स्थिता इव वयं प्रभो आगत्य प्रविशामोऽत्र कृपादृष्टिरसेच्छया। किं चन्द्रसूर्यावुदितौ तादृशे तव लोचने भवानस्माकं परि स्तोकं स्तोकं कटाक्षेत्। केसराननकञ्जाक्ष करुणावरपूरितः अतीव सुन्दरे ताभ्यामुभाभ्याम् अवलोकय। कटाक्षेषिनास्मान् किं शापमुक्तिर्यतो भवेत् भो प्राणसख्य सर्वा हि छन्दोऽस्माकं निबोधत। श्री गोदारंगमन्नार भगवान को श्री राम जय राम जय जय राम, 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 जय जय राम, श्री राम जय राम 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 जय जय राम, जय राम जय जय राम, श्री राम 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 जय
जय।
वर्ष हरिको सेवा गरी श्रीपद ब्रह्मेशान सुरेन्द्र आदि पदका भन्छन् कथम मालिक। पृथ्वीको त शतांश मालिक बिना सेवा कथम सम्भव। सेवाको फल पाई वैभव महान आखिर अहंकारले। नासियो अनि भग्न दर्प नृपति परछन् हजुरका पद। यद्वा स्वात्म चिनेर कृत्यमतिले छोडेर राज्याग्रह। स्वाहंकार बिना अनन्य मनले श्री दिव्य देशादिमा धेरै गोपुर मण्डपादि रचदै कैङ्कर्यशाली बनौ। शिव कौशल भगवानको भगवती गोदामबाजीले एक महिना लामो सुन्दर व्रतका माध्यमले हामीलाई वेद वेदान्त प्रतिपाद्य परब्रह्म परमात्मा भगवान श्रीमन्नारायणका चरणारविन्दसँग जोड दिने काम गर्नुभएको छ। हामी भगवानसँग जोडिने हिँडेका आज 22औं दिन हुन्। आज माताजीले धेरै कुरो बताउनु भएको छ। संकेत रूपमा सुन्दर स्थानवत्याये महापृथ्व्याधीश्वराः मानवङ्गे समागत्य सङ्गसह शयनान्तिके। हिजोको सुन्दर प्रसङ्ग सुनेर भगवान भन्नुहुन्छ, मैले तिमीहरू जो पनि मेरा सामनेमा आउँछ केही न केही स्वार्थका लागि आफ्नो काम बनाउन मेरा आउने हो। जसले जे जे गरे पनि सबैले कि त दाम कमाउन, कि त माम कमाउन, कि त नाम कमाउन आउँछ। कोही पनि राम कमाउन आउनन्। म कहाँ आउने भनेको खालि माम नाना पापा खोज्न मात्रै मेरा सामनेमा आउने हो। तिमीहरू पनि एउटा स्वार्थ मतलबले यहाँसम्म आएका छौ, फर्केर जान्छौ तिमीहरू, केही ठुलो कुरो भएन। भन तिमीहरूलाई के चाहिएको, माम चाहिएको कि दाम चाहिएको कि नाम चाहिएको? माम, दाम र नाम मध्ये कुन चिजका भोका छौ भन भनेर भगवानले भन्नुभयो। गोपिनीहरूले भने हजुरले माम पनि नदिनु, नाम पनि नदिनु, दाम पनि नदिनु, हामी कुनै वस्तु खोज्न आएका होइनौँ, केवल हजुरलाई मात्रै, राम मात्रै खोज्न आएका हौँ। हजुरले भन्नुहोस्, हजुरले हामीलाई दिन पर्दैन, परे हामी हजुरलाई दिन सक्ने सामर्थ्य हामीसँग छ, हामीले दिन्छौँ। भन्नुहोस्, हामीसँग भएका चिज भए हामी खोलेर दिन्छौँ। हजुर ढिलो रिझिनुहुन्छ, त्योभन्दा छिटो हामी दिन तयार छौँ। भगवान्ले बुझ्नुभयो तिमीहरूको एउटै मात्रै अनन्य गतित्व जुन हुनुपर्ने हो त्यो चाहिँ तिमीहरूका भित्र त्यो लक्षण छ। भगवान प्रसन्न हुनुहुन्छ। अब तिमीहरू के चाहन्छौ त भन भनेर भगवान्ले सोधिसकेपछि गोपिनीहरूले हाम्रा भित्र कुनै अभिमान छैन, कुनै अहंकार छैन र हामी पतित छौँ, एकमात्र हजुरका चरणारविन्द नै हाम्रो लागि सर्वसप्तक हुन् भनेर गोपिनीहरूले प्रकट गरिसके पछाडि भगवान आज भन्नुहुन्छ, अब यदि हामी नाम माम दामदेखि बाहेकवाला हौँ भने अहिले शुक्र अस्त छ, पुस महिनामा कुनै राम्रा काम हुन्नन्, जो कमाइ धमाइ गर्नेवाला काम हुन्, नाम दाम मामवाला काम चाहिँ पुसा हुन्नन्, यहाँ चाहिँ रामवाला मात्रै काम चाहिँ पुसा हुन्छ। यहाँ जसलाई भगवान चाहिएको छ, श्री कृष्णचन्द्रका चरणारविन्द प्राप्त गर्नुपर्ने छ, जसलाई संसारबाट अगाएको छ, जो संसारबाट तृप्त भएका छन्, यहाँ केही होला भन्ने कुरो छैन। यहाँ चाहिँ संसारमा बसेका मान्छेले उल्टी गरेको खाने मात्रै हो। हामीले चाहिँ मान्छेले बरु पिसाब गरेको देख्न सक्छ, अरू मलत्याग गरेको पनि बरु देख्न सक्छ, उल्टी चाहिँ देख्न सक्दैन। आफ्नो उल्टी त्यति धेरै घृणा हुन्छ, तर हामी उल्टी खाँदै आएका छौँ संसार। छोडो फेरि खायो, छोडो फेरि खायो, छोडो फेरि खायो, त्यस्तो गति चाहिँ हाम्रो छ। त्यसैले यो उल्टी खान छोडेर अब चाहिँ भगवानलाई प्राप्त गर्ने हो। एउटा चिज भोग विषय वस्तु हो, मलाई यो चिज चाहिन्न, अबदेखि म अगाएँ भनेको हुन्छ, अघिल्लो दिनदेखि मान्छे भोलि फेरि त्यसैमा प्रवृत्त हुन्छ। जुन चिज गर्दिनँ भन्यो भने मान्छे भोलिपल्ट त्यसैमा फेरि प्रवृत्त हुन्छ। कतै ठेगान नभएको, भर नभएको, सबैभन्दा बौला प्राणी संसारको सबैभन्दा निकृष्ट जन्तु भनेको मान्छे हो। अरू जन्तुका त स्थितिका छन्, कुनै स्थिति नभएको, जहाँ मन लाग्यो, जे मन लाग्यो, जस्तो मन लाग्यो, सबै थोक गर्ने भनेको मान्छेले मात्रै, अरूले गर्दैनन् त्यस्तो। त्यसैले तिमीहरू भर नभएका छौ, भन्नुभएको थियो। गोपिनीहरूले हाम्रो एकमात्र गति हजुर हुनुहुन्छ भनेर भनिसकेपछि भगवानले आज भन्नुहुन्छ, भन तिमीहरूलाई के चाहिएको छ। गोपिनीहरूले सुनाउनुहुन्छ, केवल हजुरका सुन्दर सुन्दर नेत्र दर्शन गर्न चाहन्छु, हजुरलाई देख्न मात्रै, अरू केही पनि चाहिन्न। अगाडि अभिमान शून्यताको प्रकट गर्नुहुन्छ। अब यहाँ आज चाहिँ अनन्य र शेषत्वमा हामी केवल हजुरका लागि मात्रै हौँ, अरू कसैका लागि होइनौँ, अरू केही वस्तुका लागि हामी होइनौँ भन्ने कुरा आज प्रकट गर्नुहुन्छ भगवती गोदाम्बा। सुन्दर स्थानवत्याये महापृथिव्याधीश्वराः मानभङ्गे समागत्य सङ्गशयनान्तिके अधस्तात् तव खट्वाया स्थिता इव वयं प्रभु। हे प्रभु, जसरी संसारका अहम अभिमानी अहंकारी राजाहरू संसारमा हार अनेक तमक धमक हुन्छन्, सानो पद मिल्यो भने, सानो प्रतिष्ठा प्राप्त भयो भने अहंकारले कहीँ भुइँमा टेक्न सक्ने हुन्न मान्छे। हेर्नु, कुनै निश्चित पद पायो भने हामी छोरो विदेश गयो भने यहीँ मातिन्छौँ, यहीँ कसै मान्छे भयो भने यसो एउटा जागिर 15,000को जागिर मिल्ने भयो भने हामी यहीँ मातिन्छौँ। हाम्रो कति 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 भर छैन, अलिकति 4 रुपियाँ आउने भयो भने बस त्यसपछि मातिन्छौँ। अझ राजा पद अरू पद पाउने हो भने अरू यहाँ आजभोलिका वडा अध्यक्ष, अध्यक्ष, मन्त्री, प्रधानमन्त्री के के हुने स्थिति भयो भने कति धेरै अहङ्कारले मान्छेले कसैलाई गन्दैन, कहीँको स्थिति मान्दैन। त्यस्तै अहङ्कार ग्रस्त बनेका राजाहरू अन्तिममा हारेर जब राज्यच्युत हुन्छन्, अर्को स्थिति हुन्छ। हजुरका उसमा पुगेर हजुरलाई साष्टाङ्ग प्रणाम गरेर केवल गरेर हजुरलाई प्राप्त गरौँ, कृपा गर्नुहोस् भनेर बल्ल तिनीहरू पुग्छन्। अहङ्कार सकिएपछि, अभिमान सकिसकेपछि अनि बल्ल हजुरका चरणारविन्दमा पुग्छन्। त्यसले हामी किन भगवानका नपुगेका त? हामी किन भगवानका नपुगेका त भन्दा हाम्रा सकिएका छैनन्, अहङ्कार सकिएको छैन, अभिमान सकिएको छैनन्, पाप सकिएका छैनन्, अरू अरू सबै स्वभाव सकिएका छैनन्। मन्दिरतिर घुमेपछि त सकिन्छ होला नि त, घुमेर सकिँदैन। चेक कसैको अस्ति कहीँ गएको थिएँ मैले, उनीहरूले चेकको खाता नम्बर दिनलाई भनेर मलाई चेक दिएछ, मैले खाता नम्बर मोबाइलमा फोटो खिचेछु, त्यसपछि आफ्नै झोलामा हालेछु उसको चेक। उनीहरू 3 दिन 4 दिनसम्म कहाँ गयो भनेर कहाँ गयो खोजे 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 अन्तिममा सिसिटिभीमा हेरिसकेपछि अनि बल्ल मैले झोलामा हालेको थाहा भएछ। त्यसपछि मैले झोला खोलेर हेर्दा उसको चेक रहेछ, फस्याङ फस्याङ परेका छन् सबै चिज पनि भयो। जम्माभित्र 3टा पाना रहेछन् चेकको पछाडिपट्टि। अनि उनले फोन गरेर भने, मैले के गर्नु यो चेक, यो त पहिला तिम्रो सही गरेको छैन, दोस्रो सही गरेको पैसै हालेको भए पनि म आत्तिने थिइनँ, उनलाई ज्वरो आएको छ, म त बोलाउने अवस्थामा पुगिसकेँ, अस्ति भर्खरै 7 करोड पैसा राखेको थियो, तपाईँले चेक लगिदिनु भएको छ, अनि होइन 7 अरब भए पनि के गर्नु, अब त उनी बोलाउने अवस्थामा पुगिसकेछन्, 3टा पाना कागजीले जसमा सही गरेको पनि थिएन, केही पनि थिएन, गरेकै भए पनि मलाई केही थिएन। त्यसैले मान्छे पागल हुन्छ, त्यो कागजमै पागल बन्छ, अर्को स्थितिमा पागल हुन्छ। हामी कति साना कुरामा पागल हुन्छौँ, हाम्रो भित्र कति धेरै अप्ठ्यारा छन्, आफूलाई चिनेकै छैनौँ हामीले। कति बदमास छु म भन्ने कुरो, कति फटाहा छु भन्ने कुरो हामीले चिनेकै हुँदैनौँ, अर्काको बदमासी त थाहा हुन्छ। त्यो सबै चिज जुन दिन उनीहरूलाई होस हुन्छ त्यो दिन मात्रै भगवान्को चरणारविन्दमा पुग्छन्। त्यसैले हामीले जबसम्म आँसु झर्दैनन्, जबसम्म भगवान् मन पर्ने हुनुहुन्न, तबसम्म भगवान्को चरणारविन्दमा पुग्दैन। भगवान् राम्रो लाग्दैन हुनुहुन्न, दुनियाँ नै राम्रो लागेको छ, यहीँका भोग पदार्थ नै राम्रा लागेका छन्। त्यसै गोदामाजी भन्नुहुन्छ, हामीसँग कुनै अभिमान छैन, हामी अभिमान शून्य भएर यहाँ आएका हौँ। ती राजाहरू जसरी अभिमान शून्य भनेर हार खाएका मान्छे हुन्, सबै 17 करोड सम्पत्ति डुबेको होस्, छोराछोरीले छोडेका हुन्, अरू नातागोताले छोडेका हुन्, श्रीमानजीले छोडेका हुन्, श्रीमतीजीले छोडेका हुन्, जेल जाने तयारी होस्, शरीर रोगै रोगले लाएर ग्रस्त होस्, जहाँ देखो त्यहीँ काटिदिन्छु भन्ने दुईजना चारजना मान्छे दायाँ बायाँ हुन्, कस्तो हुन्छ होला त? त्यसलाई पुसका जाडामा पनि चिसो हुन्न, गर्मी नै भइरहेको छ त्यो मान्छेलाई। हिउँमा बसोस् कि नदीभित्र बसोस्, त्यस पनि त्यसको जलन शान्त हुन्न। त्यस्तै तिनीहरू आएर हजुरका चरणारविन्दमा हजुरको दास बन्दछन्, तर उनीहरूलाई फेरि स्वार्थको आकाङ्क्षा हुन सक्छ नि त। तिनीहरू फेरि केही नपायो भने फेरि मलाई बिर्सिन्छन् नि त। भगवान्ले भन्नुहुन्छ तिमीहरू पनि त अहिले यहाँ आएका छौ, फेरि मलाई अयोध्याका चक्रवर्ती सम्राट महाराज दशरथका ज्येष्ठ सुपुत्र रघुनन्दन भगवान रामचन्द्र हुनुहुन्छ अगाडि, उहाँकी धर्मपत्नी जगज्जननी जानकी सीता माता हुनुहुन्छ। म चाहिँ पाला तिमी को हौ त? उहाँले लक्ष्मण तस्याहम वरो भ्राता गुणैर्दास्यमुपागतः। मलाई अरूले भन्दा त भाइ भन्छन्, तर म भाइ भन्ने लायक छैन। तस्याहम वरो भ्राता गुणैर्दास्यमुपागतः, उहाँका यति धेरै गुण छन् कि ती गुण देखेर म चाहिँ उहाँको दास बनेको हुँ, नोकर बनेको हुँ। मलाई चाहिँ कृपा गरेर भगवान्ले नोकर बनाउनु भएको छ, दास बनाउनु भएको छ। त्यसैमा मलाई धेरै ठुलो सौभाग्य लाग्छ। धेरै ठुलो सौभाग्य हामीले मानेका छौँ, सौभाग्य मान्दछु भनेर लक्ष्मणजीले भन्नुहुन्छ। गुणैर्दास्यमुपागतः, भगवानका गुणले चाहिँ म दास बनेको हुँ। यति धेरै लक्ष्मणजीमा त्यो नैतिक अनुसन्धान लक्ष्मणजीका भित्र छ। त्यस्तै यहाँ माताजीहरू भन्नुहुन्छ हामी पनि अरू केही चाहन्नौँ। हामीले आजसम्म जति दुःख भोग्यौँ, जति कष्ट भोग्यौँ, जस्तो स्थिति हामीलाई मिल्यो, ती सबै हामीले बिर्सेर हजुरको सेविका बन्नका लागि, हामी हजुरकी दासी बन्नका लागि हामी आएका हौँ। अस्तिकै दिनमा भनिसक्नुभयो, हामीले पङ्खा र झाडु लिएर आएका छौँ सेवा गर्न। आगत्य प्रविशामोत्र कृपा दृष्टिरसेच्छया किं चन्द्र सूर्य बुदितौ तादृशे तव लोचने। बिहान बिहान मैले आमाहरू यहाँभित्र ध्यान गर्दै हुन्छु, बाहिर केटाहरू झाडु लगाउँदै थिए। तपाईँको भित्रको जप ध्यानभन्दा हजार गुणा बढ्ता झाडु हो। यत्रो दिन धनुर्मास सुनाएर पनि चेत घुस्दै घुस्दैन, कुनै ध्यानको जरुरी नै छैन, कुनै कीर्तनको पाठको। विद्यार्थी झाडु लाउँदै थिए, आमाहरू चाहिँ ध्यान गर्नुभएको थियो। त्यही लाग्दै थियो कि अरे कहिले खुल्छ होला दिमाग भन्ने चिज थियो कि सहज ढङ्गले उसका सामनेमा प्राप्त भएको छ। ठुलो सौभाग्यले मिल्ने चिज हो, यो चाहिँ भगवान हो। गोदामबाजीले झाडु लगेर जानुभयो भन्ने चिज चाहिँ सुनिसकेपछि गोदाम सेवा, न कुनै जप, न कुनै तप, न कुनै साधना, न सबै चिज भगवान्को सेवा सामने सबै तुच्छ हो। त्यो चिज चाहिँ कति सकिन्छ, कस्तो स्थिति सकिन्छ भन्दा सहज ढङ्गले आजभोलि जुत्ता छन्, चप्पल छ, मोजा छ, कोही चिसोले छुन्न, भित्र चिसो मात्रै लाग्नु पर्यो, भित्र घुसेपछि त्यो चाहिँ मेरा सौभाग्यले मिलेको हो, भाग्यले मिलेको हो भन्ने बुद्धि चाहिँ त्यहाँभित्र आउनुपर्छ। यहाँ गोदामाजीले भगवान्सँग त्यही माग्दै हुनुहुन्छ। गोदामाजी किताब लगेर, माला लगेर भगवान् कहाँ जप्न जानुभएको होइन, ध्यान गर्न जानुभयो होइन, झाडु लगेर जानुभएको छ भगवान कहाँ। त्यसैले कहीँ कहीँ सेवा हो। गुणैर दास जङ्गलमा जाने, तपस्या गर्ने, मालासाला बोकेर लक्ष्मणजी जानु भएन, आफूले गर्ने हवन गर्ने नित्य अग्निहोत्र त्यहीँ छोडिदिएर हिँड्नुभएको। उहाँको हवन गर्ने समय थियो। मैले माथि हवन गर्दै लागेको थियो कि लक्ष्मणजी अग्नि अयोध्यामै छोडिदिएर जानुभएको। खन्ती र टोकरी समातेर भगवान् भिड्नुभएको छ, भगवान्को सेवा गर्ने हो मैले भन्ने बुद्धि थियो। उहाँले अयोध्या बस्ने बेलासम्म त्रिकाल सन्ध्यावन्दन गर्नुपर्छ, हवन गर्नुपर्छ, प्रत्येक दिन अतिथिहरूलाई दान गर्नुपर्छ, प्रत्येक दिन वेद पाठ गर्नुपर्थ्यो, प्रत्येक दिन कर्म लक्ष्मणजीले गर्नुपर्थ्यो। ती सबै चिज चाहिँ बुझाएर सबै थन्काएर आगो लगेर जानु पर्थ्यो जङ्गलमा जाँदाखेरि प्रत्येक दिन। लक्ष्मणजीले त्यो आगो पनि थन्काएर केवल खन्ती र टोकरी लगेर जानुभएको, टोकरी लगेर लक्ष्मणजी जानुभएको। यहाँ गोविन्दले त्यही भन्छन्, आगत्य प्रविशामोत्र कृपा दृष्टिरसेच्छया किं छन्द सूर्याबुदितौ तादृशे तव लोचने भवान् अस्माकम् उपरि स्तोकं स्तोकं कटाक्षेत। अब माला चाहिँ के गर्ने त जप्ने माला?
माला जप्ने चाहिँ सेवा नभएको बेला माला जप्ने हो, कहीँ कहीँ नभएको बेलामा पाठ गर्ने हो, त्यो काम नभएका बेलामा माला जप्ने हो। त्यो चाहिँ विकल्प मात्रै हो। यसरी हामी यहाँ आएका छौँ। हामीले जति धेरै कष्ट भोग्यौँ, जति धेरै सबै चिज दुःख गऱ्यौँ, त्यो दुःख चाहिँ के का लागि हो त भन्दा हजुरको सेवाका लागि हो। त्यसैले त्योदेखि बाहेक हामीले अरू कुनै पनि दुःख, त्यस अरू केही उद्देश्यका लागि हामीले दुःख भोगेका होइनौँ। त्यसो हजुरका कुनै साधन हजुरलाई नै माध्यम बनाएर अरू कसैलाई साधनलाई माध्यम बनाएर आएका होइनन्। हजुरको सन्निधिमा हामीलाई जो प्राप्त भएको छ, भरद्वाज ऋषिले बाटो देखाउनु भयो भरतजीलाई, त्यही बाटोबाट उहाँ चित्रकूटको नजिकै पुग्नुहुन्छ भरतजी। त्यहाँ पुगिसकेपछि मान्य प्राप्तास मतम देशम भरद्वाजो यमब्रवीत। भगवान रामचन्द्र कहाँ यो बाटो गयो भने भगवान कहाँ पुग्छौ भनेर भरतजीलाई महर्षि भरद्वाजले जाने बाटो देखाइदिनु भयो। बाटो गुरुले देखाएको बाटोबाट हिँडेर भगवत चरणारविन्दको प्राप्ति हुन्छ। भारद्वाज ऋषिले दिएको बाटाले मैले भगवान रामचन्द्र भएको ठाउँमा आइपुगेँ। जहाँ भगवान बस्नुहुन्छ त्यहाँको वातावरण फरक छ, त्यहाँका पक्षीहरूको, त्यहाँका वृक्षहरूको चालढाल फरक छ, उनीहरू फरक देखिन्छन् त्यहाँ। त्यस्तै भरतजी त्यहाँ पुगिसकेपछि खुसी हुनुहुन्छ, त्यहाँको हावा अलग प्रकारको हावा लाग्छ, यहाँ मेरा रामचन्द्र विराजमान गर्नुहुन्छ, मेरा रामचन्द्र बस्नुहुन्छ। उहाँले भरतजीले त्यहीँ सैनिक रोक्नुभयो। भगवान बसेका ठाउँमा जो भगवानका मान्छे छन्, भगवान मात्रै खुसी हो त भन्दा यहाँका पक्षीले पनि दुःख पाउनुहुन्न, यहाँका वृक्षले पनि दुःख पाउनुहुन्न, यहाँका पत्ता पत्ताले दुःख पाउनुहुन्न। त्यसैले उहाँले सैनिकहरूलाई बाहिर छोडिदिनु भयो, हात्ती घोडा रथ पाल्की सबै बाहिर छोडिदिनु भयो। सबै मान्छे त्यहाँ बसे अनि भगवान्लाई खोज्नका लागि भरतजी भित्र जानुहुन्छ। त्यस्तै यहाँ गोपिनीहरूले भन्छन्, हामी त्यही खुसी हजुरका हिसाब सामनेमा आएका हौँ, हामीले सबै चिज हात्ती घोडा अहङ्कार सबै जीवजन्ती सबै बाहिरै फालेर आएका छौँ, परै फालेका छौँ। हाम्रो भित्र कुनै स्त्रीजनित अहङ्कार हुन्छ, म चाहिँ महिला हुँ भन्ने एउटा ठुलो अहङ्कार हुन्छ, म के कम भन्ने खालको स्थितिको हुन्छ, ठुलो अहङ्कार माताजीहरूका भित्र हुन्छ, पुरुषहरूका भित्रभन्दा डरलाग्दो अभिमान माताजीहरूका भित्र हुन्छ। यहाँ आमाले भन्नुहुन्छ, हामी सबै अहङ्कार सबै छोडेर आएका हौँ। यो त्यस्तै हिसाबले हामी यहाँ आएका छौँ, गोपिनीहरू भन्दैछन्। अब यहाँ गोपीहरू रावणका कारागार गृहभित्र 500 550 राक्षसीहरूको सुरक्षाका भित्र जगज्जननी जानकी सीता माताजी बस्नुभएको थियो। उहाँले सोध्नुहुन्छ, माता सीताले कसरी भगवानको र बाँदरहरूको भेट भयो? नराणां वानराणां च कथमासीत् समागमः राम सुग्रीवयोरैक्यं देव्यैवं समजायत। जसरी नर र बानर त सदृश छैनन्, यिनीहरूको कसरी समागम भयो त? कसरी यिनीहरू भेटिए? यिनीहरूको मिलन कसरी भयो? दुईटा परस्पर विरुद्ध आचरणवाला, विरुद्ध व्यवहारवाला कसरी सँगै भए त? माताजीले सोध्नुभएको थियो। त्यस्तै जसरी अहङ्कार अभिमान, राजा सुग्रीवमा अहङ्कार थियो, अभिमान थियो, अन्तिममा आहार खाएको हुनाले केही चाहिएको थिएन, उनलाई भगवानको शरण चाहिएको थियो। त्यसरी भगवानका शरणमा आए। जसरी सुग्रीवले सबै थोक अहङ्कार छोडेर आएका हुन्, हामी पनि त्यस्तै हिसाबले अहङ्कार हामी छोडेर आएका हौँ। त्यसरी स्वतन्त्रताको जुन अभिमान थियो, स्त्रीत्व अभिमान, म स्त्री हुँ भन्ने जुन अभिमान थियो, म सुन्दरी छु भन्ने जुन अभिमान हो, म केही गर्न सक्ने छु भन्ने अभिमान हो, हामीले यति ठुलो व्रत गरेर आएका हौँ भन्ने अभिमान हो, यी सबै झोला झाम्टा तलै फाल्दै आएको हौँ। हामी केही नभइकन खाली आएका छौँ। के देख्न आएका छौँ त? केसरानन कञ्जाक्ष करुणा भरपूरितः। कमल पुष्प सूर्यलाई देखिसकेपछि फुल्छ, सूर्य नहुँदा बन्द हुन्छ। त्यसैले सूर्य हजुरका सूर्य र चन्द्रमा दुईटै नेत्र हुन्, एउटाले शान्ति दिन्छ, एउटाले ताप दिन्छन्। सूर्य कमल बन्द हुन्छ, चन्द्रमा कमल खुल्छ, चन्द्र कमल बन्द हुन्छ, सूर्य कमल खुल्छ। एकैचोटि चन्द्रमा र सूर्य लाग्यो के हुन्छ त भन्दा दुईटै कमल चाहिँ आधा आधा मात्रै खुल्छन्, न बन्द हुन्छन् न खुल्छन्, आधा आधा मात्रै खुल्छन्। हे गोविन्द, हामीले हजुर त्यस्तै सुन्दर हजुरका श्रीनेत्र दर्शन गर्न चाहन्छौँ, त्यो कृपा कटाक्ष मिलोस्। हजुरले सुकोमल हामीलाई हाम्रा पापतिर हजुरले दृष्टि लानुभयो भने करोडौँ जन्मसम्म पनि म हजुरका सामनेमा बस्न लायक हुन्न, म हजुरका सामनेमा देखिन लायक हुन्न म। त्यसैले त्यो पनि हजुरले दृष्टि नगर्नु। परिपूर्ण कृपा दृष्टि गर्नुभयो भने यति धेरै कुनै दरिद्र मान्छे छ जसले 100को नोट देखेको छैन, 1000को 500को नोट देखेको छैन, त्यसका सामनेमा कसैले 1 लाख 2 लाख भनेर सामना राखिदियो भने त्यो मान्छे त्यहीँ मर्छ, त्यो व्यक्ति त्यहीँ सकिन्छ। त्यसैले हजुरको परिपूर्ण कृपा दृष्टि पनि हामीले सहन सक्दैनौँ। आमाहरू कता कता नजानु है, त्यो हामी सहन सक्दैनौँ। हजुरको कृपा दृष्टि पनि सहन सक्दैनौँ। हजुरको ले हामीमाथि कृपा गर्नु भएन भने, दण्ड सजाय दिनुभयो भने त्यो पनि सहन सक्ने हामीसँग सामर्थ्य छैन। त्यसैले हजुरले करुणापूर्ण दृष्टिद्वारा, कृपा दृष्टिद्वारा हाम्रो कल्याण गर्नु। अतीव सुन्दरे ताभ्याम उभाभ्याम अवलोकय कटाक्षसिनास्मान् किं शापमुक्तिर्यतो भवेत्। के होस् त भन्दा हजुर अरू पाप नाश हुन् कि नाश हुन् त्यो चाहिँ चाहियो, मतलब छैन। पापका भारी भकाली हजुरले गोदाममा कति राख्नुपर्छ राख्नु, सिधाइदिनुपर्छ सिधाइदिनु, तर कमसेकम मेरा भित्र यति योग्यता चाहिँ होस् कि हजुरको कृपा दृष्टि हजुरदेखि टाढा हुने जति जति पनि मेरा पाप छन्, जति जति पनि मेरा म माथि परेका श्राप छन्, तिनी चाहिँ टाढिन्। अरू पाप त जति थुन्के पनि थुप्रे पनि केही पनि भएन। अरू स्वर्ग नरकको वैकुण्ठको कतैको अभिलाषा पनि रहेन। तर हजुरको कृपा दृष्टिमा बाधा पुर्याउनेवाला केही छन् भने तिनलाई चाहिँ हजुरले हटाइदिनुहोस्। भो प्राण सख्य सर्वाहि छन्दोस्माकं निबोधत। हे प्राण सखा, हे आत्मबन्धु, हजुरले कृपा गरेर मलाई त्यसको लायक बनाइदिनु। भगवानलाई प्रसन्नादित्य वर्चसम भनेर महर्षि वाल्मीकिले रामायण बताउनु भएको छ। अत्यन्त प्रसन्न मुख, सूर्य जस्तै तेजिलो हुन्छ। चन्द्रकान्ताननं रामम अतीव प्रिय दर्शनम, चन्द्रकान्त मणि जस्तै अद्भुत सुन्दर भगवान रामचन्द्र हुनुहुन्छ। त्यसले हजुरका देख्न चाहन्छौँ, परिपूर्ण हजुरको कृपा दृष्टि हामीमाथि प्राप्त होस्। गोपीहरूले यही प्रार्थना भगवानसँग गरे र हामीले पनि भगवानसँग माग्ने यही नै हो। योभन्दा पर अरू चिज माग्नु पर्ने छैन। कसैलाई स्वर्ग पठाउने, वैकुण्ठ पठाउने ठेक्का पनि हाम्रो होइन। यो थैलो वैकुण्ठ मोक्ष जाने लायक हाम्रो थैलो पनि छैन। हामीभित्र त्यस्ता योग्यता छैनन् र हाम्रा बलले, हाम्रा पुरुषार्थले लाखौँ वर्ष मेहनत गर्यो भने पनि भगवत प्राप्ति हुने अवस्था छैन। त्यसैले हे भगवान, कसरी हुन्छ हजुरले अनुकूल हुने कृपा हामी माथि गर्नु। यद्गता गतिवश विश्रान्तिर वैचित्रेण निवर्तनम तारकाया कला विज्ञान रतम कटाक्ष विज्ञास्तं कटाक्षं प्रचक्षते। त्यसैले हजुरको कृपा कटाक्ष चाहियो। हजुरले नराम्रातिर नहेरेर, मेरा नराम्रा दुर्गुणलाई नहेर्नु, मेरा राम्रा हेर्नुभयो भने राम्रा अत्यन्तै कम छ। मेरो गोजी हेरेर हजुरले कृपा गर्नुभयो भने, मेरो पुण्य हेरेर कृपा गर्नुभयो भने पनि मेरो पुण्य हजुरलाई भेटाउने खालको पुण्य छैन। हजुरलाई भेटाउने कति पैसा भयो भने भगवान् भेटिनुहुन्छ, कति दान गर्यो भने 5,000 दिए भगवान् भेटिन्छ, 50,000, 5 करोड दिए नि भगवान् भेटिनुहुन्न त चाहिँ ढुक्क हुनु होला। मैले चढाएको 5 रुपियाँ 10 रुपियाँले भगवान् भेटिन्छन् भनेर कोही भुल भुलायो नपर्नु होला। अघि छिराएको के गर्ने त, के गर्ने, बरु फिर्ता लाग्ने, कोही भेटिन, कोही त्यस्तो भुल भुलाइमा कोही पनि नपर्नु। भगवान् सबै सत्य, अहङ्कार अभिमान सकेर भगवान् मेरा बनुन् भन्ने जबसम्म अभिलाषा हुन्न तबसम्म भगवान् भेट्नुहुन्न। हामीले पैसाले किन्न थाल्यो भने धेरै धेरैवालाले उहिले किनिसक्थे त, धेरै पैसा भएका मान्छेले उहिले भगवान् किनिसक्थे। स्तोकं स्तोकं कटाक्षस्य फलं ज्ञानं क्रमेण यत् आदौ देहात्मभावस्य त्यागः शेषत्वभावना।
अन्यशेषत्व सन्त्याग ज्ञातृत्व गतमात्मनः। यसरी आचार्य परेको अर्थमा बडा विलक्षण अर्थ छ। हजुर, जाने बेला भयो।
छैन।
जसरी यहाँ माताजीहरूले बताउनुहुन्छ, छाडी स्त्रीत्व अहम ममाग्रहहरू आयौँ बनी दासिका। हामीमा अहङ्कार र ममकार जे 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 छन्, जुन जुन आग्रह छन् ती सबै छोडेर आयौँ। चन्द्रादित्यसँगै प्रकाश उपमा श्रीनेत्र युगमारुणा, केही मात्र प्रफुल्ल पद्म दुई झैँ विस्तार खोलिकन, हेर्नुहोस् है अनि मात्र सापरहिता हामी हुनेछौँ तब। बिल्ली श्री सबरी र राम करुणा श्री नेत्रले वीक्षिता। मैले सबरीमाथि जुन कृपा गर्नुभएको थियो त्यस्तै कृपा हामीमाथि गर्नु। भिल्लीले आफूमा कुनै अहङ्कार राखेकी थिएनन्, अभिमान राखेकी थिएनन्। भिल्लीमा एउटै चिज थियो, गुरुले तिम्रा भगवान आउनुहुन्छ, तिम्रो कल्याण हुन्छ भनेर भन्नुभएको थियो। बस त्यति कुरेर बसेकी थिइन्। उनले तयारी गर्ने, हे राम आऊ भनेर चिल्लाएनन्, यसो गर भने हुन्छ भनेर। राम आए, भगवान रामका चरणारविन्दमा आश्रय गर्ने, चरणारविन्दको आराधना गर्ने, पूजन गर्ने व्यवस्था माताजीसँग थियो। पूतास्मिति भनेर पाप रहिता आचार्य लोकै गइन्। अन्तिममा जाने बेला पनि जहाँ भगवान्ले कृपा गर्नुहुन्छ म त्यहाँ जाने हो, होइन जहाँ आचार्य जानुभएको छ म त्यहीँ जाने हो भनेर भगवान्सँग बिदा भएर भगवान्लाई टाटा बाई बाई के के गर्नुपर्ने हो सब थोक गरे। र म जाँदा चाहिँ भगवान् कहाँ जान्छु भनेर म जाने बेला मेरा आचार्य जहाँ हुनुहुन्छ म त्यहीँ जाने हो, मेरा गुरु जहाँ हुनुहुन्छ म त्यहीँ जाने हो। त्यो मेरा गुरुको कृपाले हजुर मेरा घर खोज्दै खोज्दै आउनुभयो। गाउँ उसमा ऋषिहरूका आश्रमहरूलाई खोज्दै खोज्दै तिमीहरूले खोज्दै खोज्दै सबरीको आश्रम कहाँ हो भनेर भगवान् सोध्दै सोध्दै आउनुभयो। सबरी कहाँ बस्छन्, सबरी माताको कहाँ छ भनेर भगवान् सोध्दै सोध्दै आउनुभयो। त्यो चाहिँ आचार्य कृपाले मलाई प्राप्त भएको। गोपीनाथ कृपा रहो शिव तुमान छोडेर हामी कहाँ जाँदैनौँ, पतिगृह दासी रहनु हाम्रो सबै भन्दछन्। त्यसैले हामी कहीँ अन्यत्र अरू कुनै उद्देश्य हाम्रा भित्र छैनन्। जीवात्मा बहुकालदेखि भवमा धेरै शरीरैमा सोहङ्कार अनेक गर्ववश भई राजा स्वयं मान्दछ, खाई ठक्कर त्यो अनेक दुखी भई सम्झन्छ नारायण। हो वा श्री करुणा उदाई गुरुका सद्ज्ञानले तर्दछ। जीवात्मा मा धेरै समयदेखि अहङ्कारले आफ्ना शरीरमा अहङ्कार बोकेर जन्म जन्मान्तरदेखि घुमिराखेको छ। कहिले आफूलाई राजा मान्दछ, कहिले मन्त्री मान्दछ, म के हुँ र म यसको मालिक हुँ। कोही कोही राजा हुन्छ, हर कोही राजा हुन्छ। अलि भात खायो भने पनि छोरो केटाकेटी पनि राजा हुन्थेन, पुटुको भात सक्यो भने तिमी पनि राजा भयो, यति सक्यो भने फलानु राजा भयो, दौडेर गयो फलानु राजा भयो। यहाँका राजा त्यस्तै हुन्। अनन्तकोटि ब्रह्माण्डका सामनेमा एउटा ठाउँको राजा पनि त्यस्तै भात खाएर हुने राजा जस्तै दौडेर हुने आयो मात्रै राजा हो, त्योदेखि बाहेक केही पनि होइन। त्यसैले आफूलाई मालिक मान्छ, यो शरीरको मालिक, कपडाको मालिक, मोबाइलको मालिक, फुलको मालिक हुन्छ कोही हुँदैन। त्यसै ती सबै चिज चाहिँ छोडेर हो वा श्री करुणा उदाई गुरुका सद्ज्ञानले तर्दछ। सत्सङ्गा भवन स्त्री जब भयो आचार्य मिल्छन् तब, आचार्य करुणा सुबोध जनमा त्यो मिल्छ मोक्षप्रद। त्यो सत्सङ्ग भयो भने संसारदेखि निष्प्रिय हुन्छ। संसारमा केही आकांक्षा जसका रहँदैनन्, शरीरमा मोह रहन्न, अरू कुरा रहन्न। त्यसपछि आचार्य कृपा हुन्छ। आचार्य करुणा सुबोध जनमा त्यो मिल्छ मोक्षप्रद। त्यो बल्ल त्यसले मोक्ष प्राप्त गर्दछ। भगवानका चरणारविन्दको प्राप्ति भयो भने आचार्य कृपाले त्यसले मोक्षको अधिकारी बन्दछ। त्यसैले चन्द्रादित्य समान नेत्र भनियो आचार्यको दर्शन, आत्मा श्री परमेश तत्वहित तो सत्तत्वको वर्णन। चन्द्र र सूर्य जस्तै गरेर चन्द्रमा भगवानका शान्त गुण हुन् भने सूर्य भगवानको उग्र प्रकारका गुण हुन्। पापीहरूका लागि सूर्य, पुण्यात्माहरूका लागि चन्द्रमा भन्नुभएको छ भगवान। जस्तै हजुरले कृपा दृष्टि गर्नुहुन्छ, त्यसैले मेरा पापका लागि हजुर चन्द्रमा बस्नु, ममाथि दया गरेर कृपा गरेर सूर्य चन्द्रमा जस्तै बन्नु, मेरा पापका लागि हजुर सूर्य जस्तै बन्नु, कसरी हटाइदिएर आफ्ना लागि योग्य बन्छ त्यस्तै कृपा गर्नु भनेर त्यो तत्त्व आचार्य कृपाद्वारा तत्त्व प्राप्ति भयो भने अनि बल्ल त्यसले भगवत तत्त्वलाई जान्न सक्दछ। सङ्गोप्यार्थ प्रकाश शास्त्र सचि झैँ बाधार्थ हुन् सूर्यति श्रीभाष्यादि निगूढ तत्त्वहरू छन् श्री भक्तवादीवमा। शास्त्र के हो त? श्रीभाष्य आदि वाद ग्रन्थ भनेका सूर्य दृष्टि हो भने भक्तिपरक जति पनि ग्रन्थहरू छन् तिनी चाहिँ चन्द्रमा परक ग्रन्थ हुन्। त्यसैले मेरा भित्र भएका दुर्गुण दुराचारहरू हटाइदिएर आफ्ना लागि योग्य बनाइदिनु भनेर प्रार्थना गर्नु नै यसको आजको साफल्य अर्थ हो। अब हामीले अहङ्कार र ममकार जपेर अहङ्कार र ममकार छुट्दैन। मेरा भित्र कति छ भन्ने नाप्ने साधन भयो भने, नाप्ने यन्त्र भए नाप्न मिल्थ्यो। आजभोलि इन्डिकेटर भन्छन्, होइन? इन्डिकेटर भन्ने शब्दको चाहिँ थर्मामिटर भन्ने, त्यो पनि अङ्ग्रेजी नै शब्द हो। नेपाली के हुन्छ? के हुन्छ? डिग्री हुन्छ। त्यो पनि अङ्ग्रेजी नै हो।
थर्मोमिटर।
त्यो हाम्रो नाप्ने जुन सूचकाङ्कहरू हुन्छन्, यो गुण यसमा यति यति चिज छ भनेर हेऱ्यो भने दया यति प्रतिशत कति 0.09 हुन्छ, कति हुन्छ? अनि करुणा 0. हो कि सबै 0 0 मात्रै हो कि? अनि त्याग यति, अनि उदारता यति, लोभ 99.9, अनि रिस
99।
यति, अनि अहङ्कार यति, ममकार यति, दुष्ट्याइ यति, घुसखोरी यति, लुटपाट यति, उत्पात यति, कति धेरै हुन्छन्। आफू कसैलाई जाँच्नै पर्दैन, अरूलाई त डाक्टर चाहिन्छ, चाहिँ घरै बसेर कापीमा लेख्यो भने दिनभरि हिसाब गरेर बेलुका लेख्ने भने आउँछ सर्लक्कै। अन्त यति यति चिज आउनुभयो, त्यो सधैँ यति थाहा हुन्न, आफूलाई पनि जाँच्न थाहा पाइँदैन कहिले। अप्ठ्यारो परेको होस्, आपत्तिकालमा मान्छेले मर्यादा बिर्सेन भने बल्ल आपत्तिकालमा अप्ठ्यारो परेका बेलामा बल्ल बाटोमा रह्यो भने बल्ल ती कुरा थाहा हुन्छ। त्यसैले वैष्णवाचार्यले दास भनेर, नोकर भनेर, सेवक भनेर अहङ्कार कतै नहोस्, ममकार केहीमा सबै भगवान्को घर, भगवान्को मोबाइल, भगवान्को छोराछोरी, भगवान्को खालि फेसन मात्रै भयो चाहिँ। यी सबै चिज भगवान्का भन्न सिकाएको, मेरो नहोस् भनेर। भगवान्का भनौँ भने यो मोबाइल समात्यो भने भर्खर आमाले यहीँ चार झपट लगाइदिनुहुन्छ मोबाइल समात्ने भने। भगवान्को मोबाइल हो कि तपाईँको?
भगवान्को।
त्यो चाहिँ भन्नु मात्रै, भगवान्को मोबाइल त ऊ पनि भगवान्कोले लगो सिद्धो खुसी हुनु पऱ्यो नि त। त्यसमा ती धेरै ती सबै नाप्ने हो भने, दिनभरिका हिसाब गरेर राख्ने हो भने
भगवान्का भक्त 50 जना आउँदै हुनुहुन्छ स्वामीलाई भेट्न,
हामी पुरै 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 फेल हुन्छौँ।
स्वामीजीलाई दर्शन गर्न
नारायण सुन्नुभयो मैले भनेको?
बागलुङमा।
हो हो। तर त्यो ती चाहिँ भरे बेलुका लेखेर हिसाब लाउनु होला कि कति कति कुन कुन गुण छन् भनेर भन्यो भने यी सबै ऐना हो। माताजीले यति धेरै चिज उठाएर तिरुप्पावैमा राखिदिनु भएको छ, आचार्यले यति धेरै प्रकारका व्याख्या यसका माथि गर्नुभएको छ, खुब धेरैले यसलाई जीवनको आधार मान्नुभएको छ। त्यसैले हामीले पनि आफ्नो आत्मकल्याण, आफ्नो जीवन गर्नुपर्ने छ भने हाम्रो लागि देखाउने बाटो यही हो, चस्मा यही हो, गन्तव्य यही हो, यसैको आश्रय गर्नुपर्छ। मैले आजभन्दा 3000 वर्ष पहिले श्री धन्वीनव्यपुरमा जन्म तुलसीको बगैँचाबाट प्रकट भएकी लक्ष्मीजीकी अवतार भूता भूराम्बाजीले जुन
होइन होइन, त्यहाँ सुन्नु न, माथि स्वामीलाई खबर होस् है, हामी 50 जना आउँदैछौँ, त्यहाँ स्वामीले दर्शन गर्नु।
तमिल पद रचना गर्नुभएको थियो, त्यसको आजभन्दा 250 वर्ष पहिले श्री रङ्गदेशिक स्वामीजीले संस्कृतमा अनुवाद गर्नुभयो।
अहिले। हेलो हेलो।
त्यसैको कोही आचार्यले हिन्दीमा अरू अरू भाषामा आचार्य गर्नुभयो, त्यसको नेपालीमा हाम्रो स्वामीले नेपालीमा जस्तो छाया गर्नुभएको थियो त्यसैको आधारमा मैले यी सबै आचार्यहरूको आधारमा मैले हजुरहरूलाई सुनाएको। मेरा भित्र पनि कुनै छँदै छैन, हजुरको भित्र त कमसेकम 999 कति कति त भन्नुभयो। मेरामा सबै चिज 100 100, अरू सबै तर चाहिँ 0 0 0 0 मात्रै हुन्छ। त्यस्तो स्थिति मेरो छ। त्यसैले यसको चिन्तन गरौँ। अबका केही दिन बाँकी छन्, अझै आज 22 हो, अझै 7 दिन बाँकी छन्। हामीले राम्रोसँग चिन्तन गऱ्यौँ भने धेरै दिन लगाएर प्राप्त गर्न नसकेको ज्ञान, धेरै दिन बुझ्न नसकेको कुरा चाहिँ हामीले सहजै बुझ्न सक्छौँ। तर सुन्न त मैले पर्छ, अर्काले सुन्देर हुन्न, श्रीमतीजीले सुन्देर पनि हुन्न, श्रीमानजीले सुन्देर पनि हुन्न। त्यहाँ बसेर उसका लागि सुन्देर मात्रै भएन, जम्मै बसेका रहेछन्, नबसिकन हुँदै भएन, गाडी चढ्ने बेला भएन भनेर भइहाल्यो भनेर सुन्देर पनि हुन्न। तर वास्तवमा मेरालाई मलाई भोक लागेर मैले सुन्न सक्ने भएँ भने सबै कुरो माताजीले बताउनु भएको छ। यो यति चाहिँ मलाई यहाँ बसेका मान्छेलाई फाइदा यति हुँदो रहेछ कि मैले चाहिँ कसैले नसुने नि आफूले भन्ने बेलामा चाहिँ आफूले चाहिँ सुन्ने रहेछ। त्यही नै सबैभन्दा ठुलो कृपा। हजुरहरू भएका हुनाले मैले पनि सुन्ने भएँ, मलाई पनि सुन्ने सौभाग्य प्राप्त हुने भयो। त्यसैले हजुर सबैलाई सबैका श्री चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै आजको प्रसङ्ग चाहिँ हामीले हेरेका छौँ। श्री भक्तवत्सल भगवानको श्री राम जय राम जय जय राम,
जय। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। लिएर जाने श्री राम जय राम जय जय राम।
श्री भक्तवत्सल